सदैव पवित्र मन बोकी आस्था र विश्वास राख्ने गरौँ। यदि कसैलाई कल्याण गर्न नसके पनि मिठो बोली त बोलौँ। कोपिला फूल कहिले टिप्नु हुँदैन, उसले पनि फक्रिन पाउनु पर्दछ। परोपकारी मानिसले दुखी रोगीको सेवा उन्नति गर्दछन्। आमाको सम्मान, बुवाको महत्त्व शिशुप्रति हुँदैन। प्रतिकूल हुने कुनै पनि काम गर्दै नगर्ने। हरिभजन बिना मोक्ष पद पाइँदैन। पुरुषलाई पितृभाव र स्त्रीलाई मातृभावनाको सोच गर्नुपर्दछ। एउटै पिताको सन्तान पनि अलग अलग सोच विचार भएका हुन्छन्। धर्मको कुनै सीमाना हुँदैन, यो असीमित सर्वव्यापक छ। प्रभुत्व नजानिकन विश्वास हुँदैन, विश्वास बिना प्रीति हुँदैन, प्रीति बिना ईश्वरको भक्ति पनि हुँदैन। मानव हित र धर्म संसारको ठुलो स्वकर्म मानिन्छ। अनेक जप तप यज्ञ व्रत दान योग सबैको फल दिने ईश्वरप्रति प्रेम गर्नुपर्दछ। मांस आहार गर्नेले आइतबार र एकादशीका दिन नगर्दा नै स्वास्थ्यलाई राम्रो हुन्छ। कलियुगमा न धर्म रहन्छ न चारै आश्रम रहन्छन्। ज्ञानी तपस्वी अर्काको सेवामा सदैव लागि पर्दछन्। कोही वेदको विरोध गरी ब्राह्मण वेदलाई बिक्री गर्दछन्। सन्त हुन शिक्षित हुनु पर्दैन र सन्त बन्न परिवार पनि छोड्नु पर्दैन। कसैले राम्रो काम गर्दा त्यसको स्वच्छ छविको कारण आदर गरिन्छ। मानव देहान्तपछि उसको सिद्धान्तको कदर गरिन्छ। कलियुगमा जुनसुकै उपायले अर्काको सम्पत्ति हरण गर्दछ उही नै दानवी मानिन्छ। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिले पनि जघन्य कार्य गर्दैनन्। कलियुगमा स्त्रीहरूको विशेष वशमा रही व्यवहार गर्ने गर्दछन्। मानिसले म को हुँ भन्ने शत्रुलाई जान्न सक्नुपर्दछ। सत्ययुगमा योगी र ज्ञानी हुन्थे। हरिको ध्यान गरेर सबै प्राणी भवसागरबाट पार तर्थे। पञ्चकोश भन्नाले अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय हुन्छ। त्रेतामा मनुष्यले अनेक प्रकारका यज्ञ गरी सबै कर्मलाई समर्पण गरेर भावसागर पार तर्थे। पञ्चवायु, प्राण, अपान, व्यान, उदान र समान हुन्। द्वापरमा ईश्वरको चरणको पूजा गरेर मुक्ति पाउँथे। कर्मयोगमा धेरै वर्ष बाँच्ने इच्छा राख्दा तब दीर्घायु हुन्छ। घमण्ड रिसा भई मर्न पाएर सबै झन्झट हट्छ भन्नेलाई दानव देहेको श्राप लाग्दछ। धर्मका चार चरण हुन्छन्। सत्य, दया, तप र दान प्रसिद्ध छन्, जसमध्ये कलियुगमा दान रूपी नै प्रधान मानिन्छ। कमल झैँ योगी ज्ञानी मानव समाजमा फुलेर औषधि बनी बस्नेछन्। सन्तानलाई अनन्त श्री भगवान सम्मान नै जान्नु। सदाचार मेलमिलापबाट योग हुन्छ, तर अशान्ति मेलमिलापबाट वियोग हुन्छ। कसैसँग धेरै घनिष्ठ प्रेम नगर्नु, किनकि चाँडै बिछोड पनि हुन सक्छ। प्रगतिशील निस्वार्थ क्रममा सदैव अग्रसर रहनु पर्दछ। समाज सेवा गर्न आफ्नो घर, नोकरी, व्यापार छोड्नु पर्दैन। समाज सुधारक बन्नलाई धनी हुनु पर्दैन। कार्यप्रति आफ्नो प्रबल इच्छा, दृढ लगाम भए अवश्य सफल हुन सकिन्छ। मांसाहारी भन्दा शाकाहारी बढी निरोगी हुन्छन्। बिना पुण्य पवित्र यश प्राप्त हुन सक्दैन। मन्दिर गई पूजा गरी टीका र माला लगाउँदैमा ज्ञानी हुँदैन। दिन दुखी माथि दया र सहयोग गरी तब मात्र ज्ञानी हुन्छ। आमाले सन्तानलाई स्याहारे झैँ संसारलाई चलाउने महान इन्द्रदेव नै हुन्। आमाले सन्तानलाई स्याहारे झैँ संसारलाई सजाउने महान इन्द्रदेव नै हुन्। दुष्टहरूको सङ्गतले कसैको सुबुद्धि उत्पन्न हुन सक्दैन। मानव हित गर्ने औषधि योग प्रेरक योगी भनिन्छ। प्राकृतिक आसनमा रही आरोग्य प्रदान गर्नेलाई योग भनिन्छ। वेद मार्गलाई पालन गर्ने, धर्मको धुरीलाई धारण गर्ने, प्रकृति जन्य गुणहरूबाट मुक्ति दिलाउने असल सन्त हुन। संस्कृतमा योग, योगी र योगा तीन शब्दमा बुझिन्छ। अहिले काम, क्रोध, लोभ, मोह, अहङ्कार, शोक, नाफा नोक्सान रूपी अवगुणहरूले मनुष्यलाई दुखी बनाइराख्दछ। शारीरिक अभ्यासले समय र धनको बचत गर्दछ। एउटा कमजोर प्राणीलाई बलियो प्राणीले मारेर खान्छ। नित्य अभ्यास गर्नाले फिजियोथेरापी भइरहेको हुन्छ। संसारमा ऐन कानुन कमजोरलाई मात्र लाग्दछ। हरेक मानव प्राणीलाई चाहिरहेको हुन्छ।
शान्ति आफै भित्र बाहिर खोजिरहन्छन्। कसैमाथि नराम्रो सोच्ने, स्वार्थ लुट्ने, कुकर्म जस्ता कार्य गर्नु हुँदैन। चोरी डकैती गर्ने व्यक्ति परिश्रमबाट डराउँछन्, त्यसैले दिनहुँ चोर बढिरहेको हुन्छ। योग धर्मले कसैलाई दुखी बनाउँदैनन्, प्रत्येक मानवले बुझ्नु पर्दछ। संसारको कुना काप्चाबाट युद्ध गर्ने, हात हतियार बनाई लडाइँ गर्ने जस्ता विचार मानव भावमा त्याग्नु पर्दछ। यस युगमा पितृपूजा, श्राद्ध, होम आदि गर्न छोडिसकेका छन्। बुद्धि योग भनेको बुद्धि र योगको गतिविधिबाट योगिक उन्नति गर्नु हो। अहिले धार्मिक गुरुहरूले पनि फरक फरक किसिमबाट धर्मको व्याख्या गर्ने गर्दछन्। मानिसले अन्न, बल, यश र धन प्राप्त गर्दछन्। हामी जहाँ धर्म मान्दछौँ त्यहाँ मठ मन्दिरको आवश्यकता पर्दछ। यद्यपि तिनै मठ मन्दिरहरू जीर्ण बनिरहेको अवस्था छ। जो सर्वश्रेष्ठ धर्मको दृष्टिवान हेर्दछ, वास्तवमा उसले नै सबैलाई पारदर्शी ढङ्गले देख्दछ। शास्त्र अनुसार कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, छठ पूजा गर्नु पूर्व मन्दिरको संरक्षण गर्नुपर्दछ। विद्वानहरू ब्रह्मज्ञानी नहुनु प्रकृतिसँग ठगिनु हो। मानिस स्वार्थीपन हुन्छन्, एकले अर्कालाई थिचोमिचो गरी आफू मात्र अघि बढ्न चाहन्छन्। समाजमा खुसी मिलोस्, आनन्दित मिलोस् अनि अमर शान्तिसित सबै रहन सकुन्। आफ्नो आमा बुबाप्रति स्नेह कम राखी बाहिर अरूलाई खुद देखाउँछन्। योग धर्मबाट आरोग्य र कल्याण प्राप्ति मिल्दछ। बुबा आमाको बाँचुन्जेल सेवा गर्दैनन्, जब मृत्युपछि पछुताउँछन्। वैदिक सनातन योग व्यवहारमा उतार्न सके विश्वमा आरोग्य अनि जीवनमा उत्तरोत्तर प्रगति हुने थियो। चरित्रहीन महिलाको कोखबाट पनि तेजस्वी र विद्वान सन्तानको जन्म हुन सक्छ। हामीले अष्टाङ्ग योगको धर्मलाई पालना गर्नुपर्दछ। हामीले आमा बुबाको अन्तिमसम्म सेवा गर्नुपर्छ, किनकि जस्तो रोपे त्यस्तै अवश्य फल्नेछ। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध अति पवित्र हुन्छ। एक दिन यस्तो समय आउन सक्ला, त्यति बेला दिदीबहिनी र दाजुभाइको भाव हराएर कुकर्मको रूपमा स्वीकार गर्लान्, गीतामा उल्लेख छ। हामीले गृहस्थीको अलावा समाजमा पनि केही सहयोग अथवा परिवर्तन गर्नुपर्दछ। शरीर रक्षार्थ सदैव सन्तुलित खाना खानको आवश्यकता पर्दछ। वृद्ध आश्रम, अपाङ्ग आश्रम, बाल आश्रम र सामाजिक क्षेत्रमा मैत्री भाव राख्नु पर्दछ। हामीले सत्य अहिंसाको प्राप्ति, जप, धर्म अनुशासनलाई पालना गर्नुपर्दछ। धर्म, दान, सहयोग जति सकिन्छ उमेरमा नै गर्नुपर्छ। पछि आफैले आर्जेको सम्पत्ति आफ्नो खटनमा हुँदैन। हामीले जीवनमा पुण्य कर्म गर्नमा सदैव अग्रसर हुनुपर्दछ। जो अरूको दुःख पीडामा पग्लिन्छ उही नै सन्त गुणी हुन्। आमा बुबाको कर्तव्य आफ्ना सन्तानलाई राम्रो शिक्षा, पालन पोषण, नोकरी, विवाह गरी संस्कार सिकाउनु हो। प्रत्येक मानवले शान्तिमय जीवनको अनुभव गर्नै पर्दछ। बुबा आमाको चरण पश्चात नै जीवनमा कुनै कार्यमा सफलता हासिल गर्न सकिन्छ। हामीले धर्म, संस्कार, स्वास्थ्य, शिक्षाको रक्षा गर्नुपर्दछ। सबैको सन्तानले राम्रै कार्य गरून्, सम्मान पाउन् भन्ने हरेक अभिभावकको चाहना हुन्छ। मानिस निरोगी रहन सत्य, नित्य र कर्म नै गर्नुपर्दछ। मणि स्वयं प्रकाश रूप रहन्छ, उसलाई प्रकाश पार्नको लागि दियोको आवश्यक पर्दैन, किनकि ऊ कुनै अरूको सहायताले प्रकाश हुँदैन। हामीले उषाकालमा रही ओमकार जगाउनु पर्दछ, जसका शक्तिबाट शान्ति हामीलाई मिल्दछ। ब्रह्मा वेदलाई भनिन्छ, जुन वेद अनादिकालदेखि चल्दै आएको छ। पञ्चस्नान भनेको मुख, नाक, आँखा, हात र पैतालाको सफाई बुझ्नु पर्दछ। जो ब्रह्मधारामा स्नान गर्दछन् तिनैले केवल जीवन मुक्तिको मार्ग बताउँदछन्। धर्मशास्त्रमा गङ्गा, यमुना र सरस्वती पवित्र तीर्थ भनिएको छ। धर्मग्रन्थहरूबाट त्रिसत्यका पवित्र दिव्य धारा जललाई भनिन्छ। शत्रु पराईको सम्पत्ति देखेर स्वयं नष्ट हुन्छ, जस्तै खेतीलाई नाश गरेर असिना स्वयं नष्ट हुन्छ। मानिस पवित्र नबनेसम्म भगवानको नियमहरूलाई ग्रहण गर्न सक्दैनन्। रोग अज्ञान हो, काम वायु हो, लोभ कफ हो र क्रोध पित्त हो, जसले छाती पोलिरहन्छ। यदि कतै तीन भाइ भेट भए भने त्यस समयमा अति दुःखदायक सन्निपात रोग उत्पन्न हुन सक्छ। योगी तपस्वी र ज्ञानी भन्दा पनि ठुलो हुन्छ, सकाम कर्मी भन्दा पनि महान हुन्छ।
कोइलाबाट हिरा निक्लन्छ, त्यसरी नै सत्सङ्गको ज्ञान रूपी साबुनले आत्माको प्रकाशमय पारिदिन्छ। भक्ति योग पूर्ण आत्मज्ञान हो, तसर्थ यो त्योभन्दा सर्वश्रेष्ठ केही छैन। हिंसा, छलकपट, निन्दा, कुकर्म, असत्य त्यागी बालकको हृदय जस्तो हुनुपर्दछ। कुनै भाग्यमानी व्यक्तिले भक्ति योगमा आउने सौभाग्य प्राप्त गर्दछन्। गुरु र शिष्यबीच प्रगाढ सम्बन्ध राख्नुपर्दछ। मानिसहरू विभिन्न किसिमका हुन्छन् र हजारौँ मानिसहरूमध्ये एक दुईले मात्र आत्मसाक्षात्कार प्रति जिज्ञासा राख्दछन्। सृष्टिकर्ताले दुई जातिका नारी र पुरुष भनी रचना गरेका छन्, बाँकी आफैले वर्गीकृत गरेका हौँ। भगवानको विभिन्न शक्तिहरू पृथ्वी, जल, अग्नि, वायु, सूर्य, आकाश र मन, बुद्धि, अहङ्कार हुन्। असल सन्त महर्षिको स्वभाव कमलनयन, कोमलता, कृपा सिन्धु आदित्यपूर्ण हुन्छ। जुन भक्त भगवानको हृदयमा निवास गर्दछ उसै भक्तलाई सदैव भगवानले कृपा गरिदिनुहुन्छ। सृष्टिकर्ताको नियम एक समय यस्तो आउँछ कि अन्न जलको अभावले गर्दा मानिस नै एक आपसमा लुची गरेर मासु खान्छन्। भाव अर्थहीन बाहिरको पूजाबाट अन्तरात्माको खराब तत्त्व शुद्ध हुँदैन। मानिसको मृत्युपछि उसको सम्पत्तिको दाबी गर्ने धेरै हुन्छन्। जीवनको कठिन सङ्घर्षमा पुग्ने मानिसका समस्याहरूको वास्तविक कारण नै मानिसले परमेश्वरसँग रहेको सम्बन्धलाई बिर्सिदिनु हो। समग्र भाव सामाजिक भित्र चेतनालाई जागृत तुल्याउन गरिने कार्य गर्नु सबैभन्दा ठुलो कल्याण कार्य हो। कसैले भन्छन् धर्म गर्ने बुढेसकालमा मात्र हो, तर होइन। त्यति बेला आफूले आज सम्पत्ति पनि आफ्नो वशमा नभई अरूकै सहारामा बाँच्नुपर्ने हुन्छ। हामी उमेरमै कमाउँदै गृहस्थीलाई अगाडि बढाउँदै सकेको दान सहयोग गर्दै सबैसँग मैत्री भाव सम्बन्ध राख्नु पर्दछ। ईश्वरसँग आफ्नो सम्बन्धमा पूर्ण सचेत रहने व्यक्ति नै वास्तविक मुक्त आत्मा हो। सन्तहरूको हृदय नौनी घिउको समान हुन्छ, किनकि उनीहरू अर्काको दुःखले पग्लिन्छन्। आत्मसंयमी पूर्णताको लागि निरन्तर प्रयत्नशील हुने निकट भविष्यमै तिनीहरूको मुक्ति सुनिश्चित छ। धनको गति दान, भोग र नाश हुन्। भक्तिमा कुनै पनि दृढ रहेको मानिसले नै दिव्य प्राप्त गर्दछन्। अरूको छोरी बुहारीहरूलाई पनि आफ्नो समान व्यवहार गर्नुपर्दछ। जसको मन अनियन्त्रित छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन जान्छ। नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। जसको मन संयमित छ भने जो प्रयत्नशील भई उसको सफलता निश्चित छ। सन्तान धेरै जन्माउँदैमा र सम्पत्ति धेरै हुँदैमा सुख र शान्ति कहाँ हुन्छ? असल काम गर्ने व्यक्तिलाई खराब तत्त्वबाट कहिले विचलित हुनु पर्दैन।